हेलो गाइज, म होइन के छ हाल खबर, म चाहिँ राजन गिरि होइन। म चाहिँ आज तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अहिले पहाड आएको छु, 5 तहर मावला होइन। म अहिले के गर्दैछु भने म काम गर्दैछु क्या। म काम गर्ने मान्छे हो क्या, म काम गर्छु क्या होइन। म देखाउँछु यहाँ, मैले अब घाँस काटिसकेको छु मैले होइन। सट्टसँगले घाँस बटुल्दैछु म। यो काँडै काँडा, यो यसलाई चाहिँ चुलेत्रो भन्छ क्या, चुलेत्रो थाहा छ, काँडा हुन्छ यसमा। यसले चाहिँ घोच्छ होइन, या घोच्छ यसले। अनि सम्हालेर यो टुक्र्याएर लानुपर्ने, तर मैले नटुक्र्याएर लगेको, म अल्छी छु नि त, अल्छी छु, टुक्र्याएर लानुपर्ने। यो चाहिँ कसलाई थाहा छ यो के को घाँस, यो के हो भनेर कसलाई थाहा थियो या थाहा थिएन होइन। काम गर्दैछु, चुलेत्रो काँडा छ होइन। यहाँ पहाड हो, यो चाहिँ यहाँ माथि घर मावली, तलतिर यता यता सबैतिर पहाड छ। अनि म चाहिँ के भन्न आएको भने मलाई फलो गरिदिनु होला, मलाई लाइक गरिदिनु होला, मलाई कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल पनि छ, राजन गिरि छ, युट्युब च्यानलमा पनि सर्च गरिदिनु होला। मैले त्यस्तो राम्ररी बोल्नु, म उयो पपुलर हुन खोजेको होइन, म चाहिँ यसो रमाइलोको लागि मात्र भिडियो बनाएर हाल्छु, म त्यति एडिट पनि गर्दिनँ होइन। यसो मन लाग्यो म गर्छु क्या भिडियो। तपाईँहरूले मलाई साथ दिनु होला, सपोर्ट दिनु होला, यसो माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, के कस्तो हो होइन, माया गरिदिनु है। मेरो युट्युब च्यानल राजन गिरि छ है, अनि साथ दिनु होला। सबै ठिकै छ, काम गर्दै हिँड्दैछ होइन। यो चाहिँ क्या पत्ता पत्ता क्या, यसको चाहिँ नि ठुल्ठुलो पत्ता हुन्छ, अनि यो पत्ता पनि छोड्नु हुँदैन क्या। यो चाहिँ अब पत्ता हो नि त, यसको ठुल्ठुलो पत्ता हुन्छ, अनि यो पत्ता पनि टिप्नुपर्छ क्या। पत्ता टिपेन भने चाहिँ घाँस त सब वेस्ट हुन्छ, यस्तो छ नि त। एक एकवटा पत्ता टिप्दै गर्नुपर्छ। काम गर्न त सिक्नुपर्छ होइन सबैले। काम भनेको जे पनि सानो ठुलो हुँदैन, सबै काम गर्नुपर्छ। अहिले म पहिला के भन्न चाहन्छु भने मैले पहिला क्या, म पहिला सानोमा मेरो चाहिँ अहिले चाहिँ झापा घर छ, त्यति यसरी रुख चढ्नु पर्दैन, घाँस काट्नु पर्दैन, मैले बानी हराइसक्यो क्या। अनि मान्छेहरूले भन्छ नि यसले त केही कामै गर्नु सक्दैन होला भन्ने हो। म झापा हुँदाखेरि म कामै गर्दिनँ क्या, म कामै गर्दिनँ। म बाइक निकालो फुत्त, मासतिर जाँदा पनि बाइक, तलतिर जाँदा पनि बाइक, बाबुआमाले पनि यसले के गरी खान्छ के गरी खान्छ। तर म चाहिँ मेरो एउटा लास्ट नराम्रो हेबिट भन्दा भन्ने हो कि राम्रो हेबिट होइन, म जस्तो ठाउँमा छु म त्यस्तो ठाउँमा चाहिँ बाँच्न सक्छु क्या, सर्भाइभ गर्न सक्छु क्या म। किनभने मलाई जुन परिस्थितिमा जस्तो ठाउँमा म जसरी पनि क्या बाँच्न सक्ने मान्छे जस्तो लाग्छ क्या। म काम गर्दिनँ, तर म काम गर्नु पऱ्यो भने म जे काम क्या, मलाई कुनै काममा पनि लाज लाग्दैन होइन, म जे पनि गर्छु होइन। अनि मलाई मेरो यो एउटा हेबिट चाहिँ राम्रो हो कि नराम्रो होइन, म जस्तो सिचुएसनमा पनि म ह्यान्डल गरेर बस्न सक्छु क्या। मलाई काम ठुलो सानो केही लाग्दैन क्या। अहिले म मावला आएको छु, मावलामा म काम गर्दैछु क्या। अनि कसैले पनि पत्याउँदैन म यति काम गर्छु भन्ने, म कसैले पनि यस्तो गर्छ भन्ने पत्याउँदैन थिए पनि, पत्याउँदैन पनि होला। म अब एउटा कहानी बताउँछु होइन। म एउटा मेरो ताप्लेजुङ फाकोला साथीकोमा गएको थिएँ। म त्यतिखेर एसईको एक्जाम दिएर 3 महिनाको रेस्टमा थिएँ क्या। अनि मेरो घर चाहिँ ताप्लेजुङ थियो पहिला। म उता उतै पढ्दाखेरि आठ पढ्दाखेरि झापा झरेको। झापा झरेपछि म बुवा चाहिँ फेरि सरकारी जागिरी हो, यसो कार्य सहयोगीको यसो उयो गर्नुहुन्थ्यो। अनि बुवाको पनि जागिर उतै, अनि म उतै बसेको थिएँ क्या। दिदी आउँदै हुन्छ, यो चाहिँ दिदी हो होइन। ए दिदी कहाँबाट कुचो बोकेर आउनुभएछ होइन। अब एकछिन मेरो कहानी एकछिनमा सुरु हुन्छ। के छ, के लाज हुन्छ अरे दिदीलाई, कुचो बोकेर आउँदै हुनुहुँदो रहेछ, अब लाज भयो अरे फर्किँदै हुन्छ उता। ल ल म देखाउँदिनँ आउनु। अनि के कुचो टिपेर आउनुभएको? हँ, टन्नै टिप्नु भएछ झन्।
टन्नै अहिले यहाँ अलिकति लिएर हिँडेको बस्तीलाई लगाइदियो।
आम्मामा, कुचोको पैसा चाहिँ के गर्नुहुन्छ दिदी?
कुचोको पैसा भटारमा राख्नु भएको छ।
हो, कति किलो जति हुन्छ?
अरू बेला त हुन्छ 4-5 बोरी लगाइदियो भने अहिले फुलेन पोहोरदेखि फुल्न
किन बुढो बढो होला।
बोट पनि अब रुखो हुँदो रहेछ नि।
रुखो भइहाल्छ नि त्यो सुरु सुरुमा त उयो हुन्छ। मेरो कहानी चाहिँ के थियो भने म फाकोलामा काम गर्ने होइन, म फाकोलामा त्यही एससी लेखेर 3 महिनाको छुट्टी थियो। 3 महिनाको छुट्टी हुँदाखेरि म केही काम गर्दिनँ, मलाई घरमा काम लाउनुहुन्न थियो होइन। अनि म के गर्थेँ भने म अनि एसएलसी लेखेँ, अनि एसएलसी लेखेपछि मेरो अनिल भन्ने साथी थियो, अति मिल्ने साथी, एउटा सन्जु साथी भन्ने थियो, सन्जु थियो। सन्जु चाहिँ अहिले म त्यो कहानी पनि बताउँछु, सन्जुको पनि कहानी बताउँछु होइन। मेरो भनौँ एउटा स्कुल लाइफको, अनि मैले काम कहाँ म कस्तो सिचुएसनलाई कसरी सर्भाइभ गरेर म चल्छु भन्ने म त्यतिखेरको कहानी बताउँछु। म अनि गएँ 3 महिना अब छुट्टी भयो। म अनि कस्तो भयो भने कम्प्युटर सिक्ने के के भन्ने भयो, तर म चाहिँ साथीकोमा लाग्थेँ क्या, म त्यस्तै हावादारी थिएँ क्या। म हावादारी भन्नाले पनि जाउँ जाउँ भन्दा जाउँ त्यस्तैमा चलिहाल्थेँ। अनि साथीले जाउँ भन्यो, अनि म गएँ, अनि सबै उयो भयो, अनि सब भयो, गयौँ भने गएपछि उसकोमा चाहिँ कस्तो रहेछ भने 20वटा जति भैँसी, गाई भैँसी 20वटा, बाख्रा 15-20वटा होइन रहेछ। अनि उसको आमा बुवा चाहिँ त्यस्तै भनेपछि योभन्दा 12-13 वर्ष अगाडिको भनेपछि त्यतिखेर 80, त्यस्तै 80 चाहिँ क्रसै, 80 होइन 70 चाहिँ क्रसै क्या, बुढो हुनुहुँदो रहेछ हामीसँग पढ्ने। ऊ चाहिँ कान्छो छोरो होइन, तर अरू चाहिँ ठुल्ठुलो दाजुभाइहरू चाहिँ ठुल्ठुलो। अनि गयौँ, अनि भाउजू एकजना भाउजू अनि दुईजना आमा बुवा मात्र बस्नुहुँदो रहेछ क्या। अनि ऊ चाहिँ बजार बसेर पढ्ने होइन। अनि काम, अनि त्यहाँ गएपछि कस्तो भयो भने वातावरण नै त्यहाँ गयौँ, उसले काम गर्ने, अनि मैले चाहिँ काम नगरी बस्नै नसक्ने क्या। अब मलाई त्यो साथीको देखेर त्यत्रो घर बस्तु देख्दाखेरि हेर्न जाँदाखेरि होइन, म काम नगर्ने मान्छे, म अब काम त्यहाँ सघाउनै पर्ने परिस्थिति आयो क्या। अनि मैले काम सघाएँ, सघाउँदै सघाउँदै गएँ क्या। म भनौँ त्यहाँनिर मैले कसरी काम गरेँ भने फ्यामिली जस्तो क्या, उनीहरूको फ्यामिली जस्तो म काम गरेँ होइन। अनि फ्यामिली जस्तो कस्तो भइसक्यो थियो भने त्यहाँनिर म 3 महिना बस्दाखेरि कस्तो चाहिँ भइसक्यो थियो भने काम बाँडिन्थ्यो क्या। म पनि त्यहाँको घरको छोरा जस्तो भइसकेको थियो क्या। म काम जे पनि गर्थेँ अनि जता पनि जे भन्यो त्यहीँ मलाई वस्तु हेर्न मात्र होइन, मलाई त्यहाँनिर होइन म एउटा वस्तु हेर्नलाई एउटा सानो केटाकेटीको जस्तो कपडा लगाएर मलाई वस्तु हेर्न पनि पठाउनुहुन्थ्यो क्या। मैले त्यो भन्न खोजेको त्यो नराम्रो होइन, एउटा फ्यामिली जस्तो म भइसकेको थिएँ क्या त्यहाँनिर क्या। मलाई काम बाँडिन्थ्यो, म पाहुना गएको साथीको घर गएको, तर मलाई काम बाँडिन्थ्यो, मलाई एक्लै पठाउनुहुन्थ्यो क्या, त गएर यो गर, त यो गर, त यो गर। माया पनि गर्नुहुन्थ्यो, माया अति नै गर्नुहुन्थ्यो। अनि म काम गरिदिन्थेँ क्या। छक्क परेको क्या, त्यो गाउँको मान्छेहरूले के भन्न थालेको रहेछन् भने कामदारी राखेको भन्न क्या, कति काम गर्थ्यो होला त म भनेपछि मान्छेले कामदारी राखेको भन्न थालिसकेका थिए क्या। अनि पछि पछि त्यस्तै भयो, काम गऱ्यो। अनि अझै पनि मलाई कल गर्नुहुन्छ, के छ अनि भन्नुहुन्छ, आइज भन्नुहुन्छ, माया गर्नुहुन्छ क्या, छोरा जस्तो एउटा उयो भन्नुहुन्छ क्या। अनि त्यही गाउँमा पनि सबैले क्या अब यो यसलाई काम गर्न राखेको, यो कामदारी केही छैन रहेछ भनेर भन्यो होला, तर म त्यस्तो चाहिँ थिइनँ होइन। अब त्यो भनौँ मान्छेहरूलाई लाग्छ नि त, अहिलेको समाजमा के हुन्छ भने कसैको घरमा गएर धेरै लङ टाइम बस्थ्यो, धेरै उयो गऱ्यो भने हुन्छ नि त, मान्छेहरूलाई त पिर हुन्छ, म काम गर्छु आरिस लाग्छ, सब लाग्छ। अनि मान्छेले अब धेरै महिना बसेपछि त कामदारी राखेको कि केही खाना नपाएर आए जस्तो भनेर अरूले सोचिने हो, तर मेरो त्यस्तो थिएन, घरमा त्यस्तो थिएन। किनभने म एउटा भनौँ सानो बाउले सानो जागिर खाएको, म अलिकति धेरै सुखमा भन्दा पनि सुख जस्तै हो, किनभने मलाई हरेक कुरा इच्छा चाहिँ पुरा गरिदिँदै बाबुआमाले लिएर आउनुभयो होइन त्यतिखेर क्या। अनि यो चाहिँ मैले किन भन्न खोजेको, म त्यस्तो थिएँ क्या, म काम भनेपछि म जुनै ठाउँमा पनि त्यसरी नै बाँडिने क्या, म त्यसरी बाँडिने। अनि म त्यस्तो थियो क्या, मैले कामको बारेमा त्यो भनेको। म त्यो एकचोटि मेरो साथीको अति मिसाउँछ, अझै पनि बोल्छ होइन। अनि मेरो साथी एउटा सन्जु भन्ने साथी थियो, हामी पढ्दाखेरि कस्तो भने एउटा हामी तिनजना चाहिँ अति मिल्ने साथी थियौँ, सन्जु अनि अनिल, अनि त्यसलाई चाहिँ टिकाराम भन्थ्यौँ। अनि मलाई अति पिर चाहिँ केमा लाग्छ भने नि, मेरो साथी मरिदियो क्या। कस्तो साथी मरिदियो भने हामी एउटै बेन्चीमा बस्थ्यौँ होइन, एक सालसम्म एउटै बेन्चीमा बस्यौँ क्या, हामी एकै ठाउँमा बस्यौँ क्या। तर नि त्यो साथी कस्तो साथी थियो भने नि, एउटै थालमा खाना खाने, एउटै थालमा उयो गर्ने साथी हो क्या। कस्तो सिचुएसनमा मरिदियो होइन, कसरी मर्थ्यो मलाई अझै पनि त्यो मरेको छैन जस्तो लाग्छ क्या। जे गर्दा पनि सँगै बस्ने, जे खाँदा पनि सँगै खाने होइन, जहाँ जाँदा पनि सँगै खाने, मैले जे खाएँ उसले पनि त्यही खाने होइन। एउटै बेन्चीमा बस्दाखेरि हामी बस्दाखेरि मैले क्या त्योसँग चल्यो भने सर पनि नभन्ने के पनि नभन्ने ब्ल्याड बुलुङ हुन्थ्यो क्या हाम्रो। त्यस्तो माया गर्ने क्या हामी, कति डुल्यौँ कति के गऱ्यौँ होइन।
म थिएँ। त्यो साथी कस्तो भयो भने त्यो साथी चाहिँ क्या त्यसले कसरी बिहे गर्यो होइन, बिहे गरेर नानी जन्म्यो, नानी जन्मेको धेर पनि भएको थिएन होला क्या, 6-7 महिनामा दुधे भन्ने ठाउँ त झापाको दुधे सुरुङ्गादेखि उतापट्टि छ नि, एक्सिडेन्ट भएर मर्थ्यो क्या, बाइकमा रहेछ होइन। मेरो घरबाट अब कस्तो भने मेरो घरबाट जानुपर्ने, तर मलाई नै कल नगरी त्यो के कामले गयो मलाई नै थाहा भएन होइन। मलाई कल गरेको भए मसँग आएको भए बाँच्थ्यो पनि होला होइन। उसले मलाई कल नगरी दाजुभाइ रहेछ होइन, दुधेपरतिर अहिले त 7-8 वर्षै हुन आँटिसक्यो होला, स्पोर्ट डेड भइदिएको क्या, स्पोर्ट डे क्या, स्पोर्ट डेड भइदिएको क्या साथीको क्या। मलाई त्यो सम्झिँदा पनि होइन, म गएको थिएँ बिएनसी होइन, बिएनसी जाँदा क्या यहाँ फुटिरहेछ होइन, त्यो भाइको यता फुटिरहेछ होइन, पुरै क्या उठ्छ जस्तो लाग्छ होइन। भर आँसु झाऱ्यो, मेरो साथीले सम्हाल्यो होइन। म त्यो केस मिलाउन केटाहरू उताबाट आएको थियो होला, तर म गइनँ क्या, म सक्दै सकिनँ क्या, मैले थाम्नै सकिनँ क्या। त्यसको लागि मैले कति क्या म के के भयो होइन, त्यसले मलाई यस्तो डिफेन्ड पार्यो नि होइन। मेरो साथी अझै पनि छ जस्तो लाग्छ क्या, कसम हो क्या मेरो साथीको अझै म कसम म धेरैचोटि सम्झिन्छु होइन त्यो साथीलाई। म मेरो मन छिया छिया हुन्छ नि, भर्खर बिहे गरेको 6 महिना भयो, 6 महिना मात्र भएको थियो बिहे गरेको पनि होइन, स्पोर्ट डेड क्या, स्पोर्ट डेड क्या, चिल जस्तो उड्यो अरे क्या त्यहाँको मान्छेहरूले भन्दा नि। दुधेमा एक्सिडेन्ट भएको होइन, मलाई अझै याद आउँछ क्या मेरो त्यो साथी चाहिँ क्या, कस्तो कस्तो रमाइलो साथी थियो क्या। तपाईँहरूलाई झुट बोले जस्तो लाग्छ त के बोले जस्तो, अझै सम्झिन्छु क्या। घरको कान्छो छोरो होइन, हामी जहाँ जाँदा पनि जे गर्दा पनि क्या, जे गर्दा पनि सँगै गर्थ्यौँ क्या हामी। तर त्यो दिन क्या मर्नु रहेछ होइन, मेरो घरमा निस्किएन क्या त्यो चाहिँ, निस्केको भए बाँच्थ्यो होला क्या, मेरो घरमा ननिस्की गइदियो क्या। त्यही बाटो पर्थ्यो क्या मेरो चारालदेखि मासतिर थियो, उता ताप्लेजुङबाट आउँदाखेरि बाटो पर्थ्यो क्या, सधैँ आउँथ्यो क्या, त्यो दिन चाहिँ आइदिएन क्या, बाँच्थ्यो होला क्या। त्यस्तै हो होइन, सर्भाइभ गर्नुपर्छ। मेरो लास्ट मिल्ने साथी घुमायो क्या त्यतिखेर चाहिँ, अझै पनि छ। मैले नजानी नजानी पनि त्यसको लागि गीतहरू लेखिदिएको थिएँ त्यतिखेर। म त्यस्तै थिएँ, कलिने थिएँ नि त, 16-17 वर्षको थिएँ नि त, गीतहरू लेखेको थिएँ। गीतहरू थियो, साथी सक्छस् भने मलाई पनि लैजा त्यो तसँगै माथि भनेर लेखेको थिएँ क्या मैले गीत। त्यो गीत राम्रो थियो, मैले त्यो पेपर पनि म विदेश जाँदा कहाँ हरायो क्या त्यो। मैले त्यसको लागि धेरै गीत लेखिदिएको थिएँ। धुवाँ तानी बस्थ्यौँ हामी सँगै, मैले जे खायो तैँले पनि खान्थिस् भन्दै कस्तो गीतहरू लेख्दै थिएँ त्यतिखेर, बिर्सिसकेँ क्या मैले। त्यसको वियोगमा म कस्तो भने आधी डिप्रेसनमै गएको थिएँ क्या। मेरो साथी कस्तो मलाई त्यो साथी चाहिँ होइन मर्थ्यो क्या। त्यो भाउजू भर्खर बिहे गरेको थियो, नानी भर्खर थियो होइन, कस्तो भयो होला होइन। फेरि मेरो चाहिँ अति बेस्ट फ्रेन्ड हो क्या, सबै बनाइदियो क्या। त्यसले गर्दाखेरि परिवर्तन भयो, माइन्ड चेन्ज भयो, हरेक कुरा भयो क्या। अनि म त्यो बाटो हिँड्दाखेरि, म बाइक कुदाउँछु होइन, त्यो बाटो हिँड्दाखेरि मलाई यस्तो डर लाग्छ नि, बाइकमा सम्झिन्छु क्या त्यसलाई पहिला, अनि मात्र म बाइक कुदाउँछु क्या। अझै पनि मलाई बाइक कुदाउँदाखेरि त्यसको याद आउँछ क्या। बाइकमा कति र म कति हिँड्थ्यौँ, के गर्थ्यौँ होइन, कहाँ कहाँ आउँथ्यो, मेरो घरमा पनि आउँथ्यो त्यो, बस्थ्यो, म पनि त्यसको घरमा जान्थेँ होइन। तर क्या मम्मीले पनि क्या त्योभन्दा 2 वर्ष अगाडि होइन, मम्मीले अब मम्मी हाम्रो घरमा आएर बस्थ्यो नि त, मम्मीले सन्जु मैले मऱ्यो भनेको थिइनँ क्या मम्मीलाई, किनभने मम्मीले त्यस्तो कुराहरू कस्तो सन्जु भनेपछि छोरा जस्तै गर्नुहुन्थ्यो नि त। अनि मैले भनेको थिइनँ। अनि मम्मीले योभन्दा 2 वर्ष म विदेशबाट आउँदा भनेपछि 6-7 महिना अगाडि तेरो पहिलाको साथीहरू सन्जुहरू कहाँ छ के छ भने क्या मैले। त्यसो भन्दाखेरि म मऱ्यो भन्नै सकिनँ क्या, म रोइदिएँ क्या, आँसु झरेर आइदियो क्या। मम्मीले त्यसो भन्दाखेरि आँसु झरेर आइदियो क्या त्यो साथीको चाहिँ क्या। कसम मलाई क्या, मलाई त्यसको छोरी चाहिँ हेर्न मन छ होइन, कस्तो भएछ होइन, त्यो भाउजू कहाँ छ होला, एकचोटि मलाई जानु मन छ, तर समय परिस्थितिले पाएकै छैन, भयो भने म जान्छु होला होइन। तपाईँहरूलाई पनि एकचोटि देखाउँछु है। कस्तो मिल्ने साथी थियो क्या। अहिले याद मात्र छ, फोटोहरू छ होइन, त्योसँग फोटोहरू थियो, त्यसको स्पोर्ट डेटहरूको त्यो हस्पिटलमा राखेको फोटोहरू थियो। म जहिले त्यो हेरेर क्या आँसु झर्थ्यो क्या। कसम होला त्यो साथी कस्तो हामी थियौँ क्या, तिनजना चाहिँ लक्की साथी थियौँ क्या। कहीँ गयौँ भने पनि हरेक कुरा काम बन्थ्यो क्या। हामी तिनजना थियौँ, त्यही सन्जु अनि टिकाराम भन्थ्यौँ, तर अनिल हो अनि म राजन होइन। जहाँ गए पनि क्या हरेक कुरामा क्या कस्तो लक्की टाइपको हुन्थ्यो क्या। हामी जे गर्दा पनि क्या, हामी ल भनौँ क्या तास खेल्न बस्यौँ भने पनि लक्की थियौँ, अनि अब केही काम गर्नु पऱ्यो भने पनि लक्की थियौँ। जेमा क्या लक चाहिँ अति थियो क्या। मलाई लाग्छ त्यो लक क्या त्यतिखेर कस्तो जनुर थियो त्यो थियो होइन, लकहरू त्यतिखेर हाम्रो कस्तो थियो होइन। सक्यो क्या त्यो सबै सक्यो गयो होइन। अनि मेरो अनिलले पनि बिहे गर्यो, नानी छ उसको पनि, अनि नानी पनि ठुलो भइसक्यो। अनि सबैले मेरो साथीहरूले सबैले बिहे गरिसक्यो, मै मात्र छु अब बिहे गर्नलाई। मेरो साथी तिन गरिसक्यो होइन, अनि सबैको घरबार गरिसक्यो, मैले चाहिँ गरेकै छैन क्या। म चाहिँ अझै पनि कस्तो फिल आउँछ क्या, सायद म अझै पनि 35-30 वर्ष नपुगी म गर्दिनँ पनि होला क्या। मलाई लास्ट हरेक कहानीले क्या, म सब कहानीले रुचि सब टेन्सन लाग्छ क्या। मेरो साथी सम्झिँदा पनि, मेरो साथीको विकल्प सम्झिँदा पनि म बिहे गर्नु मनै लाग्दैन। कस्तो भयो होला होइन त्यो भाउजूलाई, कस्तो भयो होला। 6 महिना बिहे गरेको, एक वर्षमा नानी भयो भने 16-17 महिनामा नानी भयो, नानी भएपछि डेड भइदियो क्या। त्यो पनि कस्तो क्या, त्यो गाउँै दुवाबासी हो कहाँ भने ताप्लेजुङको माथि फुरुम्बु भन्ने ठाउँमा हो। दाजुभाइसँगै मरेको क्या, भन्दा 7 वर्ष अगाडिको होला। कस्तो भने कान्छा भाइ ए दाजुभाइको छोरा क्या, कान्छा कान्छा क्या, कान्छा कान्छा तल्लो घर माथिल्लो घर क्या, स्पोर्टहरू क्या, कस्तो रुवाबासी भएको थियो क्या त्यतिखेर। म त आइनँ, म त सकिनँ, म सक्दै सकिनँ त, म हेर्नै जाँदा मेरो मनले सकेन त, म फर्केर आइदिएँ, म जाने, म गइनँ क्या, म जानै सकिनँ क्या। त्यसलाई म कसरी बिदाइ गर्न सक्छु होइन, म बिदाइ गर्नै सक्दिनँ नि, सक्दै सक्दिनँ। मेरो कस्तो जिग्री हो क्या, अहिलेसम्म त्यस्तो मिल्ने साथी अहिलेसम्म भेटाएको पनि छैन, मन बुझिदिने साथी भेटाएको पनि छैन। मेरो बेस्ट फ्रेन्ड तिनीहरू नै थियो क्या, दुईजना थियो क्या। मैले अहिलेसम्म त्यो मरेको 8 वर्ष भयो, मैले त्यो जति मिल्ने साथी अनि त्यो जति बुझ्ने र त्यो जति गर्ने साथी अहिलेसम्म भेटाएको छुइनँ। म एक्लै छु क्या। त्यो साथी गइसकेपछि मसँग बेस्ट फ्रेन्ड कोही पनि छैन। मसँग बेस्ट फ्रेन्ड अहिलेसम्म यो मेरो बेस्ट फ्रेन्ड भनेर मैले चुजै गरेको छुइनँ क्या, मैले चुज गर्नै सकेको छुइनँ क्या। किनभने मैले त्यो जतिको मिल्ने साथी भेटाएको छुइनँ, मेरो बेस्ट फ्रेन्ड भन्ने पनि भेटाएको छुइनँ क्या। तर मरेर गयो होइन, उसलाई रेस्पेक्ट छ, राम्रै होस्, आत्माले शान्ति पाओस्, त्यही हो। धन्यवाद, मेरो कहानी सुनिदिनु भयो। ख्याल ख्यालमै म वियोगमा आइहालेँ होइन। सत्य कुरा हो यो, झुटो होइन, रियल्ली मेरो लाइफमा घटेको कुराहरू सबै कुरा होइन। कहानी यस्तै छ, कुनै दिन सब बताउँला। हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।